हिँडेको छु म आँखामा रारा बोकेर, हिँडेको छु म आँखामा रारा बोकेर, बा आमाका केही अभिभारा बोकेर। पहिला पहिला छातीभित्र देश र आमा राख्नेछु, त्यसपछि बन्नेछ मेरो असली परिचय यहीँबाट। लाग्छ अब हर पल यहाँ खेर जान्छ, लाग्छ अब हर पल यहाँ खेर जान्छ, खुसी छ जो कुना कुना पुगेर जान्छ।
कमल कोपिला भाइलाई कार्यक्रममा स्वागत छ।
Thank you दा, thank you so much.
Kamal Kopila, आजभोलि कोपिला अलिकता विस्थापित देखिरहेछ होइन पोस्टहरूमा, किन होला?
एकदम सत्य रूपमा भन्नुपर्दा अटाउन सकेको छैन मैले, किनभने अब हिजोका दिनमा भर्खर मैले गजल लेख्दाखेरि अथवा साहित्य क्षेत्रमा प्रवेश गर्दाखेरि आफूलाई एकदम सानो लाग्थ्यो, आफैलाई एकदम कोपिला जस्तै लाग्थ्यो र कोपिला लेख्न भ्याउँथेँ, रुचि पनि हो राख्ने, अहिले अटाउन सकेको छैन।
सुरुमा परिचय गराउँदा मैले कमलजीलाई साहित्यकारको रूपमा गराएन। साहित्यकारको रूपमा परिचय गराउनको लागि हजुरको सुरुवातमा एउटा सिर्जना सुन्छु।
हुन्छ, एउटा अलि पुरानो गजल सुनाउँछु। हिँडेको छु म आँखामा रारा बोकेर, हिँडेको छु म आँखामा रारा बोकेर, बा आमाका केही अभिभारा बोकेर, बा आमाका केही अभिभारा बोकेर, हुन्छन् अनि रुन्छन् आफ्ना मान्छे, हुन्छन् अनि रुन्छन् आफ्ना मान्छे, कालले किन लान्छ दुनियाँ सारा बोकेर, कालले किन लान्छ दुनियाँ सारा बोकेर, हिँडेको छु म आँखामा रारा बोकेर, गाउँमा नेता भोट माग्न पैसा बोकेर आए, गाउँमा गाउँमा अरे गाउँमा नेता भोट माग्न पैसा बोकेर आए, कहिल्यै आएनन् समृद्धका नारा बोकेर, कहिल्यै आएनन् समृद्धका नारा बोकेर, बा आमाका केही अभिभारा बोकेर, एक सूर्य एक्लै आउँछ दिन लुटेर जान्छ, एक सूर्य एक्लै आउँछ, एक सूर्य एक्लै आउँछ दिन लुटेर जान्छ, बरु चाँदनी आउँछिन् केही तारा बोकेर, बरु चाँदनी आउँछिन् केही तारा बोकेर, हिँडेको छु म आँखामा रारा बोकेर। अब अन्तिम शेर, यो अदालत हो सरकार यहाँ मान्छे आउँछन्, यो अदालत हो सरकार यहाँ मान्छे आउँछन्, हतियार कहिल्यै आउँदैन हत्यारा बोकेर, हतियार कहिल्यै आउँदैन हत्यारा बोकेर, हिँडेको छु म आँखामा रारा बोकेर, बा आमाका केही अभिभारा बोकेर।
एकदमै उत्कृष्ट शब्द पनि मार्मिक होइन। यो आँखामा हिँडेको छु आँखामा रारा बोकेर, यो रारा भन्ने शब्द चाहिँ नै किन आउनु यो गजलमा?
विशेष गरी म कर्णाली क्षेत्रको मान्छे बासिन्दा, कर्णालीलाई पनि कर्णालीको कुनै क्षेत्रलाई समेटौँ भन्ने खालको होइन उद्देश्यले नै कर्णालीलाई माया लाग्छ, कर्णाली क्षेत्रलाई माया गरिन्छ र कर्णालीलाई साहित्यमा किन अटाउन नसक्ने, सकिहालिन्छ, लेख्ने त्यसरी नै लेखेको।
आफ्नो जन्मभूमिको हरेक कुराहरू प्यारा हुन्छन् होइन, तपाईँ त त्यो क्षेत्रको पनि पर्नुभयो। यो एउटा गजल मार्फत यति धेरै कुरा पठाउनु भएको छ,
पक्कै।
यसमा तपाईँलाई कसले भन्छ तपाईँ सङ्घर्षरत गजलकार हो भनेर? अब्बल दर्जाको रूपमा पनि लिन सकिन्छ। यो साहित्यमा प्रवेश जो गर्नुभएको छ नि, यसको सुरुवाती चरणहरू कसरी यो गजल क्षेत्रमा लाग्नुभयो त्यो पनि भन्नुहोस् न।
अब पहिला त अब अध्ययनको सिलसिलामा गाउँबाट सहरतिर झरियो। सहर झर्दा साथीहरूको सङ्गत, साहित्य क्षेत्रका विभिन्न गतिविधिहरूमा संलग्नता भएर सहभागिता जनाएर अब विभिन्न पत्र पत्रिकाहरूमा त्यसै गरी लेख्न थालियो, केही साहित्यिक कुराहरू छोडियो। त्यसै गरी आफूलाई नै एकदम गर्व लाग्ने खालको खुसी त्यसै नै अघि बढ्दै यो रचनातिर लागि र अहिले त्यसैमा छ।
सुरुवाती चरणमा को कसको प्रेरणा पायो त्यो पनि भन्न मिल्छ? जस्तो सम्झिन तपाईँले सम्झिने जस्तो गजलकारहरू हुनुहुन्छ होला नि, को को हुनुहुन्छ?
एकदम म नेपालगञ्ज पढ्ने ताका हुनुहुन्थ्यो साथीहरू, अछामको पिपी अङ्कित अधिकारी, एकजना दाइ प्रकाश नेउपाने हुनुहुन्छ, मेरो आफ्नै दाइ हुनुहुन्छ, साथीहरू थुप्रो हुनुहुन्छ। उहाँहरूले नै लेख्ने तरिकाहरू सिकाउनुहुन्थ्यो, विशेष गरी उहाँहरूबाट नै प्रेरणा पाएको। उहाँहरू नै अब कुनै एफएममा जाँदाखेरि उहाँहरूको गजलहरू सुन्ने, कुनै पत्र पत्रिकामा आउँदाखेरि उहाँहरूको गजलहरू पढ्ने, त्यसरी नै प्रेरणा पाइयो उहाँहरूबाट।
यो प्रेरणा हजुरले नेपालगञ्जको क्षेत्रमा होइन अध्ययनको सिलसिलामा यो अब कालीकोट, हजुरको जन्म चाहिँ कालीकोटको कुन ठाउँ?
सिलसिलामै हो। नरहरिनाथ गाउँपालिका वार्ड नम्बर 3 कुमाल गाउँबाट।
आफ्नो व्यक्तिगत परिचयको सिलसिलामा परिवारमा को को हुनुहुन्छ?
परिवारमा आमा बुवा, भाइ बहिनी र म, एकदम सानो परिवार छ, 5जना।
पाँचजनाको। बाबा मम्मीहरू चाहिँ के के काममा हुनुहुन्छ उहाँ चाहिँ?
गाउँतिर नै हुनुहुन्छ, अब खेतीपाती गर्ने, त्यसै गरी जीविका चलाउने भनौँ।
यो कालीकोटबाट चाहिँ नेपालगञ्जसम्मको यात्रा कसरी तय भयो त? नेपालगञ्ज केसको लागि आउनुभयो?
अब अध्ययनकै नै लागि हो। सुरुमा एसएलसी दिइयो, त्यसपछि केही पढौँ न त भन्ने सबैको अब सल्लाह भयो, आफ्नो पनि चाह। त्यसपछि आइयो नेपालगञ्जमा साइन्स पढियो, त्यसरी नै आइयो नेपालगञ्ज साइन्स पढ्ने भनेर आइयो मूलत।
नेपालगञ्जबाट आइएससी सकाउनु भयो होइन?
हजुर, धम्मची उच्च मावि।
धम्मोजी मावि उच्च मावि।
हजुर
एउटा आजभोलि त धम्मोजी उच्च मावि नेपालगञ्ज बाँके भनेर नसुन्ने सायद कमै होला बाँकेको मान्छेहरू होइन?
हजुर, एकदम उत्कृष्ट विद्यालय भइसक्यो सामुदायिक विद्यालयहरूमध्ये।
उत्कृष्ट विद्यालय। नेपालगञ्जदेखि काठमाडौँसम्मको यात्रा चाहिँ कसरी तय गर्नुभयो?
अब इन्टर साइन्स पढियो, त्यसपछि अब बाध्यता भनौँ बाहिरको तयारी गर्न थालियो कोरियाको लागि। पहिलो वर्ष मैले नेपालमा तयारी गरेँ इपिएस टपिक कोरियन भाषा। पहिलो वर्ष पास हुन सकिएन। त्यसपछि पास नहुँदाखेरि आफूलाई अब एकदम भनौँ न नसा लागे जस्तै भयो, कोरिया जानै पर्छ भन्ने सोच भयो। सबैको घर परिवारबाट पनि त्यही कुरा भइसकेपछि अब मैले काठमाडौँ गएर तयारी गर्नुपर्छ भन्ने सोचमा भएँ र काठमाडौँ आएँ। यो वर्ष काठमाडौँमा तयारी भयो, गरेँ। एक वर्ष गरेको हुँ काठमाडौँ आएर पनि पास भएँ।
पास हुनुभयो। इपिएसको परीक्षा पास गरेकोमा सबै तपाईँ लगायत तपाईँको सबै साथीहरूलाई बधाई छ भन्ने एउटा पोस्ट तपाईँले गर्नुभएको थियो।
हजुर, गरेको थिएँ।
अब कहिले हुन्छ त उतातिर लाग्ने जाने चाहिँ?
अब लगत्तै मेडिकल चेकअप लागि पठाउँछ, त्यसपछि प्रोसेसिङमा हुन्छ अझै पनि।
उता गएको बेलामा यो तपाईँको जो प्रतिभा छ गजलको, यो मर्छ या जीवितै रहन्छ?
होइन, साहित्य मलाई लाग्छ संसारको जुनसुकै कुनामा गए पनि मर्दैन जस्तो लाग्छ, किनकि अब साहित्य हर ठाउँमा हामी जहाँ नेपाली छौँ हाम्रो साहित्य त्यहाँ छ। त्यहाँ विभिन्न सङ्गठनहरू हुन्छन्। जस्तै कोरियामा को कुरा गर्दाखेरि विशेष गरी कोरियामा पनि तपाईँको विभिन्न साहित्य सङ्गठनहरू छन्। यहाँबाट जानुभएका थुप्रै नेपालीहरूले सङ्गठनहरू खोल्नु भएको छ, हामी देखिरहन्छौँ सामाजिक सञ्जालहरूमा। मर्दैन, मलाई लाग्छ साहित्य कहीँ गए पनि मर्दैन
यसलाई चालु राखिराख्नुहुन्छ।
एकदम।
म तपाईँको अर्को गजल सुन्छु र यो गजल सुन्नुभन्दा पहिला तपाईँको यो हिँडेको छु म आँखामा रारा बोकेर कस्तो परिवेशमा लेखेको यो? तपाईँ सायद यात्रा थुप्रो ठाउँमा गर्नुभयो, कालीकोटबाट नेपालगञ्ज, नेपालगञ्जबाट काठमाडौँ, अब काठमाडौँबाट कोरिया। यो यस्तै अभिभारा बोकेको परिवेश हो।
एकदम पक्कै पनि म अब गाउँ छोडेर सहर, सहर छोडेर बाहिर जाँदाखेरि मैले मेरो ठाउँलाई पनि लगेर जानुपर्छ भन्ने उद्देश्यले नै लेखेको हो। म जहाँ जाँदा पनि मेरो ठाउँलाई चिनाउन सकूँ, मेरो गाउँठाउँ मेरो जसरी रारा विश्वमा चिनिन्छ त्यसै गरी मैले पनि चिनाउन सकूँ आफ्नो ठाउँलाई र आमाबाका अभिभारासहित भन्ने हिसाबले नै लेखिएको हो।
म दोस्रो गजल सुन्न चाहन्छु।
हुन्छ, बिल्कुलै नयाँ गजल हो। लाग्छ अब हर पल यहाँ खेर जान्छ। खुसी भन्ने कुरा तपाईँको मान्छेको जीवनमा दिगो रहँदैन, कहिले पनि
क्षणिक हुन्छन्।
क्षणिक समयमा हुन्छ। सुख दुःखले बढी चेप्ला तर सुख त्यति रहँदैन मान्छेको जीवनमा, मलाई लाग्छ। लाग्छ अब हर पल यहाँ खेर जान्छ, लाग्छ अब हर पल यहाँ खेर जान्छ, खुसी छ जो कुना कुना पुगेर जान्छ। लाग्छ अब हर पल यहाँ खेर जान्छ, खुसी छ जो कुना कुना पुगेर जान्छ। बरु मुटुमा लेखेर राख्नु प्रिय जाँदैन, बरु मुटुमा लेखेर राख्नु प्रिय जाँदैन, कागजमा लेखेको माया केर जान्छ, कागजमा लेखेको माया केर जान्छ, खुसी छ जो कुना कुना पुगेर जान्छ। अब आँखामा बचपन राखेर सम्झिनु छ, अब आँखामा बचपन राखेर सम्झिनु छ, अब आँखामा बचपन राखेर सम्झिनु छ, बुढेसकाल त एक्लो भएर जान्छ, बुढेसकाल त एक्लो भएर जान्छ, खुसी छ जो कुना कुना पुगेर जान्छ। बरु दिन बिताउन असाध्यै गाह्रो लाग्छ, बरु दिन बिताउन असाध्यै गाह्रो लाग्छ, रात त एकसुर चाँदलाई हेर जान्छ, रात त एकसुर चाँदलाई हेर जान्छ, खुसी छ जो कुना कुना पुगेर जान्छ, लाग्छ अब हर पल यहाँ खेर जान्छ। Thank you.
कति मिठो, कति मार्मिक। नयाँ गजल भन्नुभयो, न हातमा केही लिनुभयो होइन, फटाफट पुरा सुरुदेखि लास्टसम्म दिनु। यति माया गजललाई,
एकदम आफूले लेखेको सिर्जना हो। सिर्जना भनेको यदि मान्छे हो भने त्यो आफ्नो मान्छे हो मलाई लाग्छ। सिर्जना भनेको सन्तान हो जस्तै लाग्छ। यदि सन्तान हो भने मेरो आफ्नै सन्तान हो, मैले किन माया नगर्ने मेरो सिर्जनालाई, मेरो लेखलाई।
कति मिठो शब्द। म अल्झिएमा अभाव रह्यो, त्यसको लागि माफी चाहन्छु। यो कस्तो परिवेश, कस्तो अवस्थामा लेख्नुभयो त्यो पनि सम्झना गरिदिनुहोस् न।
यस्तो छ, सबै कुरा भोगेर पनि लेखिन्न होइन, र कतिपय गजलहरू आफ्ना लागि नलेखिए पनि अरूका लागि लेखिन्छन्, त्यही नै भन्न चाहन्छु यो गजलमा। भनौँ न, मान्छेको जीवनमा खुसी क्षणिक समयमै रहन्छ, सधैँ खुसी हुँदैन मान्छे, सधैँ दुःखी हुनुपर्छ, सधैँ खुसी पनि हुनु पर्दैन।
यो गजलले सबैलाई छोयो, सबैलाई छुन्छ पनि।
एकदम एकदम सायदै।
राज्यको अहिले हुन त राज्यलाई दोष दिने लायक राज्य छैन होइन, भर्खरै बामे सर्दै गरेको छ, अब अर्धविकसितकै रूपमा छ होइन, विकासशील देशको रूपमा गनिन्छ।
हजुर
राज्यबाट सम्मान पाएन भनेर थुप्रो होइन अग्रजहरूको गुनासो पनि रहिरहेको छ।
एकदम।
तपाईँको चाहिँ के छ राज्यप्रति?
राज्यले सम्मान गर्नु पनि पर्दछ यसमा, किनभने साहित्य विधाबाट एकदम राज्यलाई चिनाउने खालको कुनै पनि गतिविधि गरेको छ भने साहित्य मात्र नहोस् अन्य कुनै पनि काम गरेर राज्यलाई चिनायो भने उसलाई सम्मान गरिनुपर्दछ। सम्मान नगर्ने हो भने मानौँ न उसलाई एक किसिमको हौसला जाग्दैन, देशप्रति माया पनि लाग्दैन होला सायद, हैन? त्यसकारण सम्मान गरिनुपर्दछ।
अहिले सरकारले अथवा राज्यले सम्मानको थुप्रो होइन पुरस्कारहरूको व्यवस्था गरेको छ। थुप्रै राष्ट्रिय स्तरका कलाकार साहित्यकारहरू यिनीहरूलाई आफ्नो जस्तो कुनै सरकारी पोस्टमा राखेर पनि काम गरिरहेको छ। यसमा कस्तो प्रतिक्रिया छ हजुरको चाहिँ?
एकदम राम्रो हो। अब हाम्रो नेपाल एकदम गरिब मुलुक हो, सबैलाई थाहा छ। एकदमै गरिब पनि भन्न मिल्दैन, हैन? सके जति गर्न सकेको छ। अब नसक्ने कुरा हामीले खोज्न पनि भएन। जुनसुकै तह र तब्काको मान्छेले धेरै खोज्नु पनि भएन, किनकि देश नै अलि अविकसित मुलुक हो, धेरै विकास भएको मुलुक छैन। त्यसैले धेरै बढी खोजेर पनि हामीले खोज्न पनि हुन्न जस्तो लाग्छ। जति सक्दो गरेको छ नेपालले त्यसैमा खुसी हुनुपर्छ।
ए जिन्दगी, यसलाई सम्झिनुहोस् त।
त्यो एउटा आख्यान जस्तै लेखेको थिएँ।
यसको एउटा छोटो के हुन्छ, यसको एउटा हरफ?
ए जिन्दगी अलिकति मुस्कान सहितका खुसीहरू उधारो देन है, कोही आफन्त आउँछन् कि जीवनमा, यसरी नै फिस्सा हाँसेर देखाउनेछ भनेर एउटा त्यस्तो आख्यान जस्तै लेखाएको थिएँ मैले।
यो परिवेश सम्झिन मन लाग्यो मलाई, यसको अर्थ, यसको भाव चाहिँ।
एकदम दुखी भएको बेला जस्तो लेखेको हुँ जस्तो लाग्छ। केही पनि प्रगति नहुँदा मान्छे सम्झिन्छ, दुःखलाई सम्झिन्छ, आफू दुखी भएको हुँ जस्तो पनि ठान्छ मान्छेले। त्यति बेला लेख्न सकेको हुँ जस्तो लाग्छ।
एउटा अर्को गजल सुन्छु। यो चरणमा कुन गजल सुनाउनुहुन्छ हामीलाई?
यो चरणमा अलिक पुरानै गजल सुनाउँछु। मलाई अचानो ल्याइदेऊ बा सिरानीमा राख्छु, मलाई अचानो ल्याइदेऊ बा सिरानीमा राख्छु, यहाँ कसले प्रहार गर्छन् निगरानीमा राख्छु, यहाँ कसले प्रहार गर्छन् निगरानीमा राख्छु। म अहिले आफ्नै हुँ, मलाई कसैले नजलाउनु। म अहिले आफ्नै हुँ, म अहिले आफ्नै हुँ, मलाई कसैले नजलाउनु। भोलि अरूको हुन्छु, जिन्दगी खरानीमा राख्छु। म अहिले आफ्नै हुँ, मलाई कसैले नजलाउनु, भोलि अरूको हुन्छु, जिन्दगी खरानीमा राख्छु। छोरा तिमीले खुसी आमाको आँखामा राखिदिनु, छोरा छोरा अरे छोरा तिमीले खुसी आमाको आँखामा राखिदिनु। देश मेरो जिम्मा देऊ आफ्नो परानीमा राख्छु, देश मेरो जिम्मा देऊ आफ्नो परानीमा राख्छु। यहाँ कसले प्रहार गर्छन् निगरानीमा राख्छु। राजा नहुने देशमा कुन पद खोज्दै हिँड्छौ? अन्तिम शेर हो। राजा नहुने देशमा कुन पद खोज्दै हिँड्छौ? राजा नहुने देशमा कुन पद खोज्दै हिँड्छौ? मेरो दिलको दरबारमा आऊ महारानीमा राख्छु, मेरो दिलको दरबारमा आऊ महारानीमा राख्छु। यहाँ कसले प्रहार गर्छन् निगरानीमा राख्छु, मलाई अचानो ल्याइदेऊ बा सिरानीमा राख्छु।
उत्कृष्ट, एकदमै। यो गजल कस्तो समयमा लेख्नु भएको थियो सम्झिन सक्नुहुन्छ?
यो पनि आफ्नो लागि होइन, त्यस्तै अरूका लागि नै भनौँ। काल्पनिक कतिपय गजलहरू काल्पनिक पनि लेखिन्छन् जस्तो लाग्छ। सबै गजल काल्पनिक हुँदैनन् र अरूका लागि लेखिएको गजल हो भन्न चाहन्छु यो गजललाई।
भयङ्कर पीडा सहनुपर्छ अधारमा। मलाई यो गजल चाहिँ तपाईँको एकदमै मनपर्छ।
यो एकदम नयाँ गजल हो, भर्खर मैले फेसबुकमा राखेको थिएँ अस्ति। सबै शेरहरू म सम्झिन सक्दैन, एक दुईटा शेर सम्झिन्छु।
यो शेर मलाई एउटा छोटो अन्तरा भन्छ होइन,
हजुर,
एउटा सुरुको फर्स्ट दुईवटा लाइनलाई के भन्छ?
सुरुलाई मतला हुन्छ, त्यसपछि अरू शेरहरू हुन्।
मतला शेर।
पहिलो शेर भन्छु। भयङ्कर पीडा सहनुपर्छ अधरमा, भयङ्कर पीडा सहनुपर्छ अधरमा, काँडा छिचोलेर फुल्नुपर्ने सफरमा, काँडा छिचोलेर फुल्नुपर्ने सफरमा, घर घर जस्तो हुन के गर्नुपर्छ, घर घर जस्तो बनाउन के गर्नुपर्छ, घर घर जस्तो बनाउन के गर्नुपर्छ, जाउँ हिँड्नु सिक्न गाउँघरमा, जाउँ हिँड्नु सिक्न गाउँघरमा, भयङ्कर पीडा सहनुपर्छ अधरमा।
मैले रोकेँ। यो अधरमा होइन सफरमा भन्ने जो छ, यो सफरको पीडा जस्तो हाम्रो थुप्रै नेपाली दाजुभाइहरू होइन वैदेशिक रोजगारको लागि जानुभएको छ, उहाँहरूको पीडा मलाई त्यो पनि होइन सम्झना आउँछ। तपाईँ यो विषयमा कतिको जानकारी हुनुहुन्छ? जस्तो राज्यले होइन थुप्रो रोजगारीको अवसर सिर्जना गर्न नसकिरहेको अवस्था छ देशमा।
पक्कै पनि हो।
अब
यसलाई कसरी सम्झिन्छु भने अब भोगाइ छैन, भोगाइ नै छैन यो प्रति मेरो होइन, तैपनि मान्छेहरूले आफ्नो सफरमा यात्रामा धेरै किसिमका पीडाहरू सहनुपर्छ। जस्तै मान्छेले के आश गरेको हुन्छ भने केही कमाउला केही बनाउला भन्ने सोच राखेको मान्छेले धेरै पीडा सहनुपर्छ। त्यो सफरमा, त्यो यात्रामा, त्यो गन्तव्यसम्म पुग्न खोज्ने मान्छेले बाटोमा, यात्रामा, सफरमा धेरै किसिमका पीडाहरू सहनुपर्छ, सहन पर्ने हुन्छ भन्ने कुराहरूलाई उठान गरेको छ।
घरेलु रोजगारीको ग्यारेन्टी गर्न सरकार सक्दैन होइन। अब हामीले यो माग अहिले राख्न पनि जायज पनि लाग्दैन, वैदेशिक रोजगारमा जानुपर्ने बाध्यता छ। त्यो वैदेशिक रोजगारमा कस्ता पीडाहरू हुँदा रहेछन्, के कस्तो हुँदो रहेछन्, धेरै थोरै त हामीले व्यक्तिगत अनुभवहरूबाट पनि सुन्छौँ। योचोटि हामी हाम्रो एकजना गजलकारलाई, निखारिएको गजलकारलाई विदेश पठाउँदैछौँ। यो गजलकारले कस्तो गजल लेख्छ होला, के अनुमान छ?
विदेश गइसकेपछि दुःख गर्ने कुरा हो, पीडा सहनुपर्ने कुरा हुन्छ। त्यो दुःख पीडाको भोगाइको अन्तर्गत लेख्न सकिएला जस्तो लाग्छ। जुनसुकै नेपाली दाजुभाइहरू जो विदेशिनु भएको छ उहाँहरूको पीडा लेख्न सकुला जस्तो लाग्छ। किनकि मैले पनि त्यही कुरा भोग्ने हो र नेपाली दाजुभाइहरूले पनि त्यही कुरा भोगेको कुरा हो। त्यही दुःख पीडालाई नै लेख्न सकु, यति चाहन्छु।
आजभोलि वैदेशिक रोजगारीको राम्रा पक्षहरू मात्रै नभएर होइन दुःख कष्टहरू पनि गीत गजल मार्फत बजारमा आइरहेका छन् होइन, बाहिर निस्किरहेका छन् र उत्कृष्ट नमुना पनि बनिरहेका छन्। हामी तपाईँलाई शुभकामना दिन चाहन्छौँ कि तपाईँको गजलले पनि होइन यस्तै प्रगति गरोस्, आफ्नो प्रतिभा चाहिँ विदेश गएर पनि नमरोस् भनेर अहिले अग्रिम शुभकामना दिन्छौँ। र एउटा तपाईँको अन्तिम गजल।
सकिने भए किन्न थोरै समय यहीँबाट, सकिने भए किन्न थोरै समय यहीँबाट, बदलिन्थ्यो कि जीवनको लय यहीँबाट, बदलिन्थ्यो कि जीवनको लय यहीँबाट। कोही आऊ मूल्याङ्कन गर थाहा पाउँछौ, कोही आऊ मूल्याङ्कन गर थाहा पाउँछौ, जिन्दगीले कति गर्छ अभिनय यहीँबाट, जिन्दगीले कति गर्छ अभिनय यहीँबाट। सकिने भए किन्न थोरै समय यहीँबाट, पहिला छातीभित्र देश र आमा राख्नेछु, पहिला पहिला छातीभित्र देश र आमा राख्नेछु, त्यसपछि बन्नेछ मेरो असली परिचय यहीँबाट, त्यसपछि बन्नेछ मेरो असली परिचय यहीँबाट। म अँध्यारो हुँ मलाई उज्यालोको चाह लाग्छ। म अँध्यारो हुँ, म अँध्यारो हुँ, मलाई उज्यालोको चाह लाग्छ। र भइदिए हुन्थ्यो जुनको उदय यहीँबाट, र भइदिए हुन्थ्यो जुनको उदय यहीँबाट। अन्तिम शेर, अन्तिम पटक यो कोपिला चुडेर देऊ थाहा पाउँछौ। अन्तिम पटक, अन्तिम पटक यो कोपिला चुडेर देऊ थाहा पाउँछौ। अन्तिम पटक यो कोपिला चुडेर देऊ थाहा पाउँछौ। र सफल भएका छन् कतिपय यहीँबाट, र सफल भएका छन् कतिपय यहीँबाट। सकिने भए किन्न थोरै समय यहीँबाट, बदलिन्थ्यो कि जीवनको लय यहीँबाट। Thank you.
कति मिठो गजल, आमा र देश, यो माया चाहिँ
आमा र देशलाई माया गर्न जान्नुपर्छ, सबैले गर्छन् पनि। जुनसुकै कुनामा गइएला तर आमा र देशलाई माया गर्न छोडिन्न।
हाम्रो शुभकामना छ हैन। तपाईँको गजलहरू तपाईँ विदेशमा रहँदा पनि आइरहेको हामीले पाइरहेको हजुरको गजल पढ्नलाई। कार्यक्रमको अन्तिमतिर छौँ। अन्तिममा आफ्नो देशवासीलाई, आफ्नो शुभचिन्तकलाई, नयाँ यो साहित्यको क्षेत्रमा प्रवेश गर्न चाहनेहरूलाई के भनेर सम्झिन चाहनुहुन्छ?
देशलाई माया गर्न नभुल्नु होला जहाँ रहे पनि। साहित्य क्षेत्रमा लाग्ने जुनसुकै व्यक्तित्वहरूले साहित्यलाई नभुल्नु होला, साहित्यलाई माया गर्नुहोला र साहित्यप्रति अझ नेपाली साहित्यलाई अझ उच्चमा पुर्याउन सबैको दायित्व छ। नेपाली साहित्यलाई माया गर्नुहोस्, यही नै भन्न चाहन्छु।
स्टुडियोसम्म आइदिनु भयो होइन, मिठो कुराकानीको लागि समय उपलब्ध गराइदिनु भएकोमा कमल कोपिला भाइलाई धेरै धेरै धन्यवाद।
Thank you दाइ, नमस्ते। तपाईँलाई पनि यो समय र यो अवसरको लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद र डाँफे टिभीलाई पनि thank you.